विकलाङ्ग भत्ता जुन चाहिँ त्यो पाउँदैछ र त्यो एकदमै अन्याय भइरहेछ। त्यो विकलाङ्ग भत्तामाथि चाहिँ अन्याय भने चाहिँ कस्तो भएको छ भन्दाखेरि चाहिँ एक त यो मानविक भनेर घोषणा गरेर आज एकखेप मात्र पैसा पसेर कसैको 6 महिना भयो, कसैको 3 महिना भयो, कसैको 8 महिना भयो, पैसा पसेको पनि छैन। अनि अर्को कुरो, हाम्रो ह्यान्डिक्यापहरूको यहाँ हेर्नुहोस्, तपाईँहरूको हाम्रो ह्यान्डिक्यापमा 3-3 महिनाको पैसा पनि गायब भएको छ र 600 रुपियाँ गरेर पाउँदा पाउँदै पनि 400 रुपियाँ गरेर आएको पनि छ र यो कुरोहरू पनि थियो। र अर्को कुरो हामीले के भन्दाखेरि चाहिँ कालिम्पोङ हस्पिटलबाट चाहिँ एउटा अलगढामा चाहिँ शिविर राखेको थियो 30 तारिकको दिन। र हेर्नुहोस्, त्यहाँनिर यस्तो अन्याय अत्याचार हाम्रो विकलाङ्गमाथि भएको छ। त्यो के हो भन्दाखेरि चाहिँ अब त्यहाँनिर उहाँहरूले 62 जनाको चिन्हित गरेर प्रमाणपत्र दियो अरे भन्यो। तर तपाईँहरूको त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि कागे, एउटा नाथे कागे जिपीमा अहिले पनि 50 जनाको मेरोमा लिस्ट छ, 50 जना विकलाङ्गले एउटा पनि प्रमाणपत्र पाएको छैन। र यसलाई हामीले विरोध गर्दै हामीले आज जिल्लापाललाई हामीले पत्र चढाएको छौँ। र त्यसै गरी आज हामीलाई कालिम्पोङको जति पनि यो पेन्सन होल्डरहरू भयो र यो कतिवटा समस्याहरू बहुत भएकोले गर्दाखेरि आज हामी हाम्रो जिल्लापालसँग भेटेर उहाँसँग कतिवटा कुरो हाम्रो गुनासो राख्ने विचार थियो, तर त्यो सब आज भेट्न पाएनौँ। र हामीले पनि यो जुन चाहिँ तपाईँको उहाँले एउटा ह्यान्डिक्यापहरूको जुन सर्टिफिकेट पाउने र यो फेरि यो रासिन पाउने र कतिवटा कुरो जुन चाहिँ शिविर चाहिँ विशेष गरी चाहिँ राख्ने चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले एउटा शिविर विषयमा पनि पत्र दिएको छौँ। र त्यो शिविर चाहिँ कस्तो भने चाहिँ उहाँहरूले डक्टरको सजिलो जग्गामा राख्छ र हाम्रो पहाडी क्षेत्र हो, पहाडी क्षेत्रमा यस्तो दुर्गम क्षेत्र छ जहाँ कि त्यो अधेक जग्गामा पनि विकलाङ्गहरू यति बिघ्न छ, त्यहाँ चाहिँ कहिले कोही कसैको नजर पनि परेको छैन। र त्यो जग्गामा गएर त्यहाँ गएर हामीलाई विकलाङ्ग प्रमाणपत्र बनाइदिनुहोस् भनेर हामीले बारम्बार अर्जी चढाउँदा पनि उहाँहरूले चढाउनु, हाम्रो कुरा सुन्नु भएन। आज हेर्नुहोस्, रङ्गुमा पनि सैकडौँको हिसाबमा विकलाङ्ग छ, तपाईँको यो के भन्छ लिङ्से कहाँतिर छ, तर त्यहाँ गएर उहाँहरूले कुनै दिन शिविरको